बरु उतैबाट साँखुबाट गएको ठिक गाइज, यताबाट चाहिँ नआउनु। कहाँ निकाल्न आयो, कहाँ निकाल्न आयो यसले त। ल बाटै छैन, कहाँ जाने भने यहाँ। यहाँ मेलाको बेला यस्तो भिड हुन्छ, माथि माथिबाट हेर्नुपर्छ, यस्तो खाली छ। हेलो गाइस, नमस्ते ढोकदिया, सबैलाई नमस्ते, मेरो प्रणाम। सो आज जाउँ न त कतै, के कति घरमा बस्नु, बाइक नि वास हान्नुपर्ने छ, चल्दिउँ अब होइन। आज ल झन्डै झन्डै तल लगाइदिएन, आज सिधै माथि हो। आज पनि धार्मिक भ्लग, धार्मिक त धार्मिक मन्दिरै हो, नजिकको मन्दिर आज चाहिँ हामी जान लाग्यो है। कागेश्वरी महादेव मन्दिर भन्दो रहेछन्। कति भयो थियो नगएको, बाटो पनि थाहा छैन कुन्नि। त्यहाँ के के जाने, कसरी पुग्ने, म बाटो पनि भनिदिइहाल्छु, कस्तो छ बाटो पनि थाहा भइहाल्छ। अरू भने त्यस्तै त हो नि होइन, गइन्छ चट्ट सँगै गइन्छ सँगै आइन्छ। तपाईँहरूलाई नि जान मन लाग्यो भने आउनु सक्नुहुन्छ। यहाँबाट निस्किने ठ्याक्कै त्यो थली नै हो, खासै पर त निस्किने होइन, यहाँबाट थली नै निस्किन्छ। यो चाहिँ थलीको त्यो चोकबाट यता माउन्ट एभरेस्ट स्कुल आउने बाटो उयो भयो। यताबाट उता अगाडि प्राधिकरण निस्किने ठाउँ यो चाहिँ मेन रोड आयो गाइज है। मेन रोडबाट यो उताबाट आउनुभन्दा सिधै आएकोलाई आउन दिने, हामी बिस्तारै जाने, के छ र, हामीलाई त हतारै छैन नि। यही प्राधिकरण यही भयो, नेपाल विद्युत प्राधिकरण यहाँ भयो गाइज होइन। त्यहाँबाट सिधै आएर यो अगाडि चोकबाट चाहिँ यतापट्टि लेफ्ट है, यो चोकबाट चाहिँ लेफ्ट जस्तो लाग्छ मलाई। के थाहा म नि फर्किनु पर्ने पो हो कि, हुन त उता साँखुबाट पनि पुगिन्छ, नपुग्ने होइन, तर यता अलिक नजिक पर्छ भन्ने कुरो हो होइन। बाफ्रे के को धुलो हो यो, मस्त धुलो उडाएको त। ए यहाँ पिच गर्न होला नि, त्यही भएर ठिकै छ। भद्र बस्ने आइयो यता हो कि होइन हो। यो के स्कुल आउँदो रहेछ यहाँ गाइज होइन। यो चोकबाट चाहिँ अनि लेफ्ट लगाएर आलापोट हुँदै जाने हो, जान चाहिँ होइन। राम्रै छ है बाटो चाहिँ, त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन। अब यहाँबाट लेफ्ट होइन, त्रिवेणी चोक भन्दो रहेछ यसलाई। हेर सबै धुम्म, धुलो हो कि फोहोर हो कि के हो, बाटो त जे होस् दामी नै छ। बाटै नछोडिकन आउने क्या, पिचै पिचायो भने पुगिन्छ। जे होस् बाटो खतरा छ भनेर धेरै स्पिडमा चाहिँ नआउनु होइन गाइज, बिस्तारै आफ्नै पारामा आउनुपर्छ। के हतार छ र होइन, बिस्तारै पुग्नु नै त हो जसरी नै। यहाँ के शालिगहरू रहेछ, तिन तिनवटा शालिग रहेछ। है मेरा भाइ देउसी बाटो त छ नि, यताबाट रहेछ, झन्डै तलतिरबाट हाल्ने। यहाँबाट पनि तलतिर नगर होइन गाइज, यतातिर आउनुपर्ने रहेछ।
आपको गलतफहमी हो रहे हैं, आपको गलतफहमी हो रहे हैं।
साँखुबाट गयो भए सजिलो थियो, यताबाट त नआउनु, यताबाट नआएकै बेस रहेछ, बाटो पनि बिग्रिएको रहेछ। यो चाहिँ यताबाट चाहिँ नआयो भने रहेछ। औ यहाँबाट कता हो फेरि, यताबाट आएर फेरि यता ढलान बाटो चढ्नु पर्ने रहेछ। कहाँ हो कहाँ हो, बरु उतैबाट साँखुबाट गएको ठिक गाइज, यताबाट चाहिँ नआउनु, यो यताबाट आउनु अलिकति रिस्की रहेछ, त्यसलाई पनि आफूलाई पनि बाटै थाहा नहुने। ल कहाँ आयो कहाँ आयो, त्यो ठाउँ त त्यस सुनसान छ, मक्खन छ ठाउँ त, जे होस् राम्रै रहेछ, सुनसान होइन, आनन्दको पिसफुल छ ठाउँ जे होस्। अरू भने त्यस्तै हो। अब ठिक बाटो आइछु क्या छैन नि थाहा छैन मलाई होइन, आउन त आइरहेको छु म। हैट गुगल म्यापको भर परेर नआयो भन्ने रहेछ, यसले बिताउनु रहेछ। कहाँ ल्यायो कहाँ ल्यायो हो यसले त। अब कता हो अरे शिव, कहाँ आइयो कहाँ आइयो, बाल्लो खानेतिर आइयो त। ल
It was at this moment that he knew. He fucked up.
गलत बाटो आइएछ नि त। एउटा गल्ली छुट्याएर हालेछु है गाइज मैले, खैर केही छैन। अब हामी फर्क्यौँ फेरि। बिजोग छ हौ, बिजोग छ ठाउँ पनि, छ्या छ्या छ्या। एडभेन्चर भयो, एडभेन्चर आज त हसट एडभेन्चर। फुलबारी खोला कलभट तल साँखुबाटै गयो भए इजी पुगिन्थ्यो, जान्ने भएर यताबाट आइयो होइन, सर्टकट भनेर झन् लङकट चाहिँ पऱ्यो। हामी यताबाट सिधै उता चाहिँ जानुपर्ने रहेछ, हामी यता आएछौँ होइन।
बेटा तुमसे ना हो पाएगा।
जङ्गल जङ्गल हुँदै आयो यार, उताबाट आयो भए पिछे पछि आनन्दले आउनु पाइन्थ्यो। दुःख पाए मङ्गलले, कसको ढङ्गले, आफ्नै ढङ्गले। धेरै जान्ने भएर यताबाट आउनु पऱ्यो मलाई। म पनि मान्छे त के छु के छु नि फेरि। खोइ बाटो पनि छ कि छैन, डाउटै लाग्यो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
I highly doubt है यहाँ बाटो छ कि छैन भनेर। यहाँ बाइक फस्यो भने मा टायर घुमेर बस टिक्नु हुँदैन, त्यही भएर गइहाल्नुपर्छ। यस्तो ठाउँमा चाहिँ रोक्ने रोक्ने होइन, बटारिहाल्ने हो। त टायर एक ठाउँमा चिप्लेर रोक्यो भने त्यो पिकअप लिनै मान्दैन टायर घुमेर। कता छ त बाटो, कता हो त, यस्तो थियो कहाँ आयो कहाँ यता अरे है बाटो त, कहाँ निकाल्न आयो ए गुगल म्यापले मलाई, कहाँ निकाल्न आयो कहाँ निकाल्न आयो यसले त। ल बाटै छैन, कहाँ जाने भने यहाँबाट ट्रेन जान्छ कि हेरिदिउँ न के छ र होइन। छ त भन्छ बाटो। ठाउँ चाहिँ बाँस छ है, ठाउँ चाहिँ बाँस जङ्गलको बिचमा है। के हो यो कुन रमाइलो छ ठाउँ चाहिँ, दामी छ। कहाँ जाने भनेर आएको, कहाँ आइयो खै केही छैन, हुन्छ कहिलेकाहीँ। बाइक खतरा बाइक पनि कस्तो कहाँ कहाँ आइयो कहाँ कहाँ आइयो छ। लास्ट एक ट्राई हान्छु, सक्यो भने सकिहालेँ, पुग्यो भने पुगिहाल्यो, पुगेन भने यस्तै हो फर्किने, के गर्नु त होइन। खोजेको हो आउनलाई, म्यापले धोका दियो। What doing अब, what doing, नजान्ने भएर कोकाइ छैन, म्यापको भर गरेर आउनु पऱ्यो मलाई। हामी फर्क्यौँ भयो, राम्रो ठाउँ आयौँ, हेरौँ त्यहाँ एकचोटि पुगिन्छ कि पुगिँदैन होइन। गाइज यहाँबाट के सिक पाइन्छ भन्दाखेरि तपाईँहरू कहिले पनि कहीँ जानु छ भने गुगल म्यापको भर गरेर जिन्दगी कहीँ नजानु होला। एकदम ठुलो सिक हो यो मेरो लागि, तपाईँहरूको लागि नै होला। यसले बोलाउनु रहेछ, यो हुँदैन बाटोको जहाँ पाए त्यहाँ देखाउँदो रहेछ, कामै नलाग्ने चिनी। अनि त्यस्तो रिस उठ्छ नि, म्यापको भर गरेर चाहिँ कहीँ नजानु है साथीहरू।
ये बड़ी अच्छी बात कही आप।
त्यही ठाउँ आइयो फेरि। अब गालफेदी बस पार्क निस्कौँ, त्यहाँबाट अनि उताबाट छिर्दै एकचोटि ट्राई गरौँ, हेरौँ तेल पुग्छ पुग्दैन के हुन्छ होइन। ठाउँ त यता चाहिँ बवाल रहेछ है, होस् पिच सिच गर्ने रहेछ, बवाल रहेछ क्या ठाउँ चाहिँ। ल र यस्तो हुनु नि बाटो भने म गुगल म्याप भोसडीले गर्दा कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो नि। गुगल म्यापको भर चाहिँ नगर्नु है गाइज, कहीँ जाँदा पनि नगर्नु, घरबाट त्यहीँ चोकसम्म जाँदा पनि नगर्नु, त्यसले कहाँ कहाँ पुऱ्याइदिन्छ कहाँ कहाँ पुऱ्याइदिन्छ। यस्ता कामै नलाग्ने अरे गुगल म्याप त। अब यता कता हो, कहाँ कहाँ आयो कहाँ कहाँ आयो, आज त सहर मात्रै डुल्यो। यता हो, त्यता गयो भने त उता पुगिन्छ। के अरे मणिचोक जाने बाटो के रहेछ बेसी मैले जे होस् त्यता पुगिन्छ। यताबाट बाटो नै आइयो होला। बाटो त दामी छ, दामी छ अहिले चाहिँ, अघिसम्म थिएन। अब आयो नि त बाटो रणचण्डी। ठ्याक्क त्यो गागलफेदी आएर गागलफेदीबाट सिधै आउनु, गागलफेदी बस पार्कबाट अनि ठ्याक्क पुगिन्छ गागेश्वरी। यो गुगल म्यापको भर गरेर चाहिँ नआउनु, त्यसले मलाई आज डुबायो। गागलफेदीबाट पहिले थाहा थियो म्याप कस्तो सर्टकट रहेछ नि त भनेर उताबाट आइहाल्यो। अब झन् बिजोग बनायो नि गुगल म्यापले त। बस ठाउँ त दामी छ, तर यी धुलो धुवाले गर्दा केही देखियो होइन, अफसोस। त्यहाँबाट आएको भए हामी पक्कै यतै कतै निस्किन्थ्यौँ होला होइन।
यहाँ यतै कतै निस्किन्थ्यौँ होला, तर त्यहाँ आउने बाटै थिएन क्या, उकालो लाग्ने बाटै थिएन, त्यही भएर हामी निस्किनै पाएनौँ त्यहाँ। हिँड्न त हिँडै हिँडेछु, आउँदैन त। आयो आयो गाइस आयो, इयो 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 हो हो इयो इयो, आयो आयो। गेट त देखियो, गेट चाहिँ देखियो है त। कागेश्वरी मन्दिर प्रवेशद्वार। यता त यस्तो अब पिलग्रिम साइट भएपछि त यस्तो पिच सिच गरिदिनु नि है, धार्मिक ठाउँ भएपछि त मान्छेहरू धेरै आउने होला, यस्तो पिच सिच गरिदियो भए राम्रो हुन्थ्यो भन्ने कुरो होइन, हाम्रो कुरो एउटा सानो प्रस्ताव। आज नआएला जस्तो लागिरहेको थियो, आइयो गाइस आउन चाहिँ है। दामी छ क्या ठाउँ चाहिँ, क्यामेरामा त के देखियो होला धुम्मले गर्दा, तर रियलमा चाहिँ राम्रै देखिएको थियो। कागेश्वरी धाम प्रवेश गर्ने यहीँबाट रहेछ है, यहाँबाट चाहिँ हिँड्न पर्ने होला। यस्तो नै लाग्यो मजाले होइन, अब हिँड्न पर्ने होला, हिँडौँ होइन, त्यतिकै त कहाँ सकिन्छ त। माथि रिसोर्ट जाने बाटो झन् बिजोग रहेछ हौ, बाफ्रे है, धेरै नै हिँड्नुपर्छ के हो। ठाउँ चाहिँ त्यो दामी छ है। अघि न त्यो सस्तो क्यामेराले क्याप्चर नगरे नि, यसले चाहिँ गर्छ कि भने यसले नगर्ने रहेछ। धुम्मले गर्दा केही देखियो होइन, कस्तो नराम्रो दिन आइएछ भने, तर ठाउँ चाहिँ राम्रो देखियो। ऊ त्यहाँ आउँथ्यो कि हामी, आज गुगल म्यापले के के गर्यो के गर्यो होइन, हामीलाई धोका दियो गुगल म्यापबाट, हामी धोकित भयौँ। खैर के छैन, यस्तो हुन्छ कहिले आउन त आइयो डेस्टिनेसनमा। निकै हिँड्नुपर्छ छ पर्ने जस्तो छ गाइस। उहाँमा छौ बार के हो त्यो, त्यहाँ पुग्नु पर्ने हो कि होइन? पुग्नु पर्ने रहेछ भने त ल्याङ हुन्छ त, धेरै हिँड्नु पर्ने रहेछ, पछाडि हिँड्नु पर्ने रहेछ हौ। वल्सर लगाइरहेको रहेछ है, छोटो लगाएर हिँड्न चाहिँ दामी पर्ने रहेछ झर्छ। तलबाट आउँदाखेरि खासै हिँड्नुपर्छ जस्तो लाग्दैन थियो, माथिबाट चाहिँ कुदुम हिँड्नुपर्ने रहेछ। अहिले जताततै बन्न लागेको रहेछ है होइन, झराहरू भयो सबै बनिरहेको रहेछ पुरै मूर्ति। यहाँ मेलाको बेला यस्तो भिड हुन्छ, पुरै छोडिदिउँ न। माथि माथिबाट हेर्नुपर्छ मेलाको बेला त, यस्तो खाली कहाँ हुनु, पहाडबाट पानी चुहिरह यो झरना। यो गाइस सुनको काग भने चाहिँ सुनको भन्छ अब सुनको हो कि भन्छ थाहा छैन मलाई, सबै बन्द नै राखेको रहेछ हौ अहिले। त्यहाँ पानीहरू छ, सुन्ने धाराहरू भयो, धेरै भएछ नि त यहाँ नआएको। हेलो काग, के छ, ठिक छ नि? यसरी छुट्याइदिए। भिड हुँदाखेरि ए मेला हुँदाखेरि उहाँदेखि लाइन, यता नि उहाँ कहाँदेखि लाइन हुन्छ, त्यही भएर यस्तो छ। ठाउँ छ। यता ब्याक साइड पनि आउनु भन्ने ठाउँ चाहिँ रहेछ, तर खासै केही छैन होला यता चाहिँ मेरो विचारमा। विश्राम गर्ने ठाउँ चाहिँ रहेछ, दामी छ है ठाउँ चाहिँ। कहाँ जाने बाटो रहेछ त्यो, तल जाउँ एकछिन के रहेछ, फेरि माथि नै आउनु पऱ्यो, त्यो भएर धेरै तल जानुहुन्न होइन। उसो त्यत्रो हिँडेर गाँठ फाटिसक्यो, यत्रो हिँड्नु पर्ने रहेछ। भयो अहिले यहीँसम्म बसौँ, अहिले यहीँसम्म गरौँ।
तर पनि के रहेछ है, पानी जाने ठाउँ तडाको पानीहरू यहाँ जाँदो रहेछ, तल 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 हुँदै। अनि मन्दिर जस्तो के रहेछ, सबैतिर बन्दैछ, सबैतिर बन्दैछ, त्यही भएर पुरै खाली छ आज। धारोहरू यसो मुखसुख धुनु पर्यो। यो गाइज कागेश्वरी चाहिँ गाइज एकछिन यहाँ बसौँ है, थाक्यो अलिअलि यताउति डुलेर, धेरै भर्याङहरू चढेर, अनि त्यसपछि चट्ट लाएर लाग्नुपर्छ घरतिर। भोक भोक नि लाग्न थाल्यो है, यहाँ बसौँ यहाँ।
A few moments later.
ल गाइज त्यहाँ एकछिन बस्यो, खासै इन्ट्रेस्टिङ त के रहन्छ होइन, अब सबै बनिरहेको रहेछ, बनेपछि अनि बवाल हुन्छ होला। अन्त मेला परेको बेला त यहाँ छोइ नसक्नु नै हुन्छ होइन, मेलामा नै आइया। तर यो अहिले ठ्याक्कै यो टाइममा चाहिँ सबै बनिरहेको रहेछ भर्याङहरू होइन, वाल सल लाएर सबै बनिरहेको रहेछ। त्यहाँ फ्रेस फ्रेस भइयो। अब फेरि फिर्ता जाँदैछौँ हामी, उहाँसम्म हिँड्नु छ होइन। ल गाइज फाइनल्ली बाइकसम्म नै आइयो हिँड्दै, ए लड्दै र पढ्दै ए आयौँ हामी। कस्तो कोइन्सिडेन्स क्या है, हामी अघि आउँदाखेरि यिनीहरू माथितिर गइरहेको थिए, हामी अहिले फर्किँदाखेरि यिनीहरू फर्किँदैछन्। What a coincidence. बाइकमा नै आइयो, खासै केही रहन्छ है, अहिले सबै बनिरहेको रहेछ। त्यत्रो हिँडेर कहाँ कहाँ पुग्नु पर्ने रहेछ, कहाँ सकिन्न नि त्यत्रो हिँड्न। ऊ त्यहाँ मात्रै पुग्यो म होइन, ठिकै हो, अरू केही छैन। आउनु चाहिँ आइयो दियोस्। हो today was a successful day. जेको लागि हिँडेँ जहाँको लागि हिँड्थेँ त्यहीँ पुग्यो होइन। हो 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 झन्डै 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 हावा नि सरर लाग्छ, सक्सेसफुल डे भएपछि त। पसिनाले भिजिसक्यो पुरै, घर घर नुहाउनु पर्छ, दिन के नुहाउनु पर्छ अहिले, पसिना कति आउने हो छ्या। यतातिर चाहिँ होटल सोटलहरू केही खोलेर रहेछन्, व्यापार हुन्छ हुन त अफ सिजन ड्राई सिजनमा कोही नआउने रहेछन्, अनि त्यहीमा पिकमा पर्दाखेरि चाहिँ आउने रहेछन् सबै। ड्राई सिजनमा त खाली छ पुरै। कागेश्वरी पनि गराइयो। कस्तो लाग्यो तपाईँहरूलाई कागेश्वरी, कमेन्ट गरिदिनु होला है। मलाई त दामी लाग्यो ठाउँ चाहिँ। अब एक्ज्याक्ट मन्दिर चाहिँ अहिले बनिरहेको रहेछ, जे होस् राम्रो त राम्रै छ। र ठाउँहरू चाहिँ आउने अन the way चाहिँ हो, दामी छ है त्यो ठाउँ। अब के हो, तल नपुगेसम्म होटलै छैन के हो, यहाँ रहेछ, यहीँ भयो भने केही खाउँ है गाइज। त्यसै घर जानुपर्छ है त। अहिले अब भोक लाग्यो अति नै, नखाइ भएन है त गाइज। त
A few moments later.
Guys खाजा खाइयो होइन, चाहिँ यहाँ लाएर सर एकछिनमा नि शीतल भयो। मोबाइल हाल्ने, ब्लु बुक हालेँ, साबी भाइको हेलमेट टाउकोमा। ल है त गाइज, अब हामी चल्दिएको, खाजा पनि खाइयो, कागेश्वरी पनि डुल्लियो, सबै काम सिधाइयो। अब चट्ट लाएर डाँडामा जाने बस्ने आनन्दले। कस्तो क्लियर पानी परेर क्लियर भयो, दामी देखिन्थ्यो होला है। शीतल छ है अहिले चाहिँ, आनन्दको छ। अघि त घाम लाएर पसिना आएर पछि थिएन, अहिले त्यही पसिनामा पानी लाएर, अहिले त्यही पसिनामा हावा लाएर चिसो भएर यो। अब त आनन्दको छ नि बाटो, अब त्यो बाटो त मरि जान्न म। कागेश्वरी महादेव मन्दिर भन्दो रहेछ है। कागेश्वरी चाहिँ काग भएको भएर होला, महादेव चाहिँ त्रिशुल भएको भएर होला। जे छ ठाउँ चाहिँ रमाइलो छ, जे होस् अहिले बनिरह, बनेपछि झन् बवाल हुने होला। ल हेर, यति चाँडो आइने मान्छे यार, यति चाँडो पुगिन्थ्यो, त्यो गुगल म्यापले गर्दा राम शङ्करै भयो नि। गुगल म्याप मुर्दाबाद, गुगल म्याप मुर्दाबाद। जे पायो त्यही बाटो देखाइदिएर कहाँ कहाँ पुऱ्याइदिएर यार छ्या।
ए नजिक रहेछ भनेर गएको, फेरि म पनि आस राख्दै बुद्धि मेरो कहाँ घाँस खान गएको होला। गुगल म्याप पत्तारो हुन्छ कहिले। गाइज अब घर आइनै लाग्यो हामी, दुई चारवटा कुकुर टर्निङ अन्त घर आइदिएको होइन के कसो। लाइक पनि हान्नुहुन्न, सब्सक्राइब पनि हान्नुहुन्न, कमेन्ट पनि हान्नुहुन्न, केही पनि हान्नुहुन्न। हानिहाल्नुहोस् अब। मैले 100 जना सब्सक्राइबर पुग्नुभन्दा अगाडि सब फलो गरेको थिएँ है भनेर कमेन्ट पछि भविष्यमा कमेन्ट गर्नु छ भने अहिले सब्सक्राइब हानिहाल्नु है गाइज।
बेटा तुमसे ना हो पाएगा।
गाइज हामी घर नै आइयो। यही थियो आजको भिडियो चाहिँ है। हाम्रो कागेश्वरी महादेव मन्दिर नै घुमेर आइयो सँगै होइन, अलिअलि दुःख नै पाइयो, अरू केही छैन, यस्तै हो। Bye guys, like comment share subscribe जे जे छ सबै ठोकिदिनु होइन वरिपरि। चट्ट बाँकी अनि ब्लग बनाउन नि मजा आउँछ नि त, ओहो लाइक आइरह भनेर होइन। Bye guys.